नेपाल गरिब देश हो, तर मैले नेपाल हेर्दाखेरि यो देश त धनी हुन्छ नि। किनभने चाहिँ मेरो लागि चाहिँ पैसाको चाहिँ धन होइन नि, धन भनेको मन हो।
मन।
अनि नेपालमा चाहिँ मनको धन हो। सो तपाईँले त्यो एउटा दुर्गम गाउँ, गरिब गाउँमा गयो भने सोध्यो भने चाहिँ तपाईँहरूको सफल के छ, तपाईँहरूको सपना के छ, त्यो गाउँले भन्छ नि। हाम्रो सफल बनेको समुदाय बन्छ, हाम्रो आफ्नो पैसा जन्म गरेर यो चाहिँ शिक्षाको तलब दिइरहेको छ हामीलाई। अब तपाईँहरूले सपना के छ? हाम्रो स्कुलको भवन नलोरोस्। ल, स्कुल भवन बनाउनलाई के चाहियो? ढुङ्गा चाहियो, माटो चाहियो, अलिकति सिमेन्टी चाहियो। गाउँमा ढुङ्गो माटो छ, तर के चाहिन्छ भने सिमेन्टी चाहिन्छ।
सिमेन्ट चाहिन्छ।
मेरो रोल भनेको चाहिँ त्यो गाउँको माग चाहिँ पुरै हुनु, मेरो सिमेन्ट खोज्ने रोल चाहिँ मेरो। अनि त्यो गाउँको मान्छेको उनीहरूको सपना अनुसार हामी पैसा खोज्यो, अनि त्यो पैसा हाल्दाखेरि गाउँको मान्छेहरूको पनि आफ्नो इन्भल्भ भयो, अनि सस्टेनेबल पनि हुन्छ, किन माया हुन्छ नि।
ओके। पनि इन्भल्भ भयो, आफ्नोपन भयो, माया हुन्छ,
हामीलाई त्यो के देखियो भने चाहिँ त्यो स्कुल बनाउने कार्यक्रमको केसमा हरेक घरको 4, 5, 10देखि 50देखिसम्म श्रमदान हाल्थ्यो नि। अब त्यसको फाइदा भनेको स्कुल त सस्तो बनायो, त्यसको रियल फाइदा भनेको चाहिँ हरेक घरको चाहिँ 2-4 दिन श्रमदान जुटायो भने त्यो घरको बच्चा स्कुलमा पस्छ।
बस्छ।
किनभने त बुवाले त माटो बोक्यो, बुवाले दुःख गर्यो, छोरा तिमी पढ्नै पर्छ मेरो दुःखले।
वाह,
अनि त्यो हेर्दियो भने चाहिँ नेपाली, त्यो नेपालीको स्रोतबाट विकास हुन्छ।
हुन्छ,
एज अ विदेशी चाहिँ मेरो काम भनेको मात्रै नपुग्ने चिज चाहिँ अलिकति लिएर राख्ने
ल्याएर हालिदिने, बाँकी त्यहाँ गर्ने। यो एउटा यो कारणले गर्दा नि तपाईँले सफलता हासिल गरिराख्नु भएको छ।
हो, त्यहाँबाट सफल भयो।
यो एकदमै हाम्रो लागि पनि खुसीको कुरा हो। अब के गरोस्?